हाम्रो नेपाली तारा दिपक लिम्बू सर। सर स्वागत छ, सन्चै हुनुहुन्छ?
एकदम धन्यवाद, एकदमै एकदमै नमस्कार, ठिक छु।
ल दिपक सर, अनि अब धेरै लामो अन्तरापछि भेटघाट भयो, एकदम खुसी लागिरहेको छ होइन। अब हजुर चाहिँ अब आफ्नो यो कर्मभूमि होइन धरानमा आउनुभएको छ धेरै लामो समय पछाडि होइन, विशेष गरी के थियो होला दिपक सर, जानकारी दिनुहोस् न।
फेरि पनि हार्दिक हार्दिक नमस्कार। अब छोटो मिठो यो बोल्ने कार्यक्रम भयो, एकदमै त्यसको लागि धन्यवाद। अब विशेष त धरान भन्नु बित्तिकै यो हाम्रो ठाउँ हो, मेरो ठाउँ हो, तपाईँ हाम्रो ठाउँ हो। खुसी लाग्छ यहाँ आउनु बित्तिकै, एक किसिमको पन भेटिन्छ, आफ्नोत्व भेटिन्छ, नजिकपन भेटिन्छ होइन। यो कर्मभूमि पनि हो। धरानदेखि तलतिर त्यहीँ मेरो घर छ सुनसरी, I mean नकासपुरमा होइन। अनि यता पनि अब सबै कुराहरू यो मेरो कर्मभूमि भएको कारणले गर्दा खुसी लाग्छ, एकदमै ढुक्क लाग्छ। अनि अब आज हामी जसरी जम्का भेट भयौँ त्यसको एउटै मात्र रिजन विशेष भनेको हामी लिम्बूहरूको एउटा लिम्बू समुदायले मनाइराख्नु भएको हाम्रो एउटा चाड उधौलीको चाहिँ एउटा चासोक्तङ नामको एउटा कार्यक्रममा धरान नगरबाट चाहिँ आयोजना भइरहेको कार्यक्रममा आउँदाखेरि चाहिँ आज मेरो प्रस्तुति पनि रहनेछ। आज मङ्सिर तपाईँको 22 गते र सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई कार्यक्रममा आउनुहोला। चासोक तङनाम यो पटक पनि हामी भव्यताका साथ मनाउनुपर्छ भन्ने पनि लागेको छ र यही कार्यक्रमको लागि म विशेष आएको हुँ।
अब दिपक सर, अब जाँदा सरको अनि खास गरी म्युजिक भिडियोको लागि पनि भन्दै हुन्थ्यो होइन, यो पनि अलिकति जानकारी दिनुहोस् न।
त्यसको साथसाथै म्युजिक भिडियो पनि अब मेरो नयाँ उखुमै सुहाएको, अहिले अडियोलाई पनि धेरै माया गरिराख्नु भएको छ। ढाका साडी लगाउँदा हौ उखुमै सुहाएको, सिरैको सिरबन्दीले के साह्रो सुहाएको होइन, हाम्रो गीत छ। अनि जसमा टाइटल चाहिँ उखुमै सुहाएको, जुन तपाईँहरूले सर्च गर्दाखेरि डिजिटल प्लेटफर्ममा मजाले सुन्न सक्नुहुनेछ। जस्ट अडियो मात्रै भिडियोको लागि हामी गर्दैछौँ र यो प्रोग्रामको साथसाथै भिडियोको लागि पनि अलिकति विशेष पूर्वाञ्चलको क्षेत्रहरू, अलिकति पहाडी क्षेत्रहरू, हाम्रो एउटा लोकल ठाउँहरूलाई प्रेजेन्ट गरौँ भनेर चाहिँ यसपटक गर्ने प्रयास गरेका छौँ।
दिपक सर, अब त्यसै गरी एउटा चाहिँ हामीले सोध्नै पर्ने हुन्छ, अब मेयर हर्क साम्पाङज्यूसँग एकदम नजिक हुनुहुन्छ होइन, उहाँहरूको काम चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको?
होइन, राम्रो छ, उहाँ आफैमा एउटा रेभुलेसन एउटा गर्नुभएको छ होइन, राम्रो छ। उहाँको शुभचिन्तक हौँ हामी होइन। मेयर साहबको राम्रो रहोस् उहाँको आगामी दिन। अब विचारले हामी एउटा कलाकार भए तापनि उहाँहरू एउटा राजनीतिक क्षेत्रमा हुनुहुन्छ। उहाँहरूको यो चिज त्यो चिज औँल्याउनु अथवा यो चिज भन्नुभन्दा पनि उहाँहरू आफै एउटा विज्ञ हुनुहुन्छ। कसरी गर्दा राम्रो होला, के गर्दा राम्रो होला, उहाँहरू आफै नै विचार गरेर गरिराख्नु भएको छ। राम्रो पनि छ, सदैव राम्रो रहोस्, उहाँको शुभ रहोस्, हामी सबैको जय होस्।
दिपक सरले पहिला अब सङ्गीत केन्द्रमा होइन मलाई भन्नुहुन्थ्यो होइन, जीवन चाहिँ सङ्घर्ष हो भन्दै हुनुहुन्थ्यो होइन, त्यही भएर अब यत्रो सुपर डुपर हिट गीतहरू दिनुभएको छ होइन, अनि अब थुप्रै गीत गाउनुभयो होला, अब कतिवटा जति गीत गाउनुभयो होला दिपक सर अहिलेसम्म
होइन, अब सङ्ख्या को अब एउटा 2500 जस्तो गीतहरू भए होला अनि गरिरहेको छु।
हिसाब किताब गर्दाखेरि? हजुर,
आउने क्रममा एकदमै अहिले पनि सङ्घर्ष नै छ।
सङ्घर्ष धेरै गर्नुभयो दिपक सरले।
यो जीवन भन्नु यस्तै नै हो होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि
दिपक सरलाई मैले एउटा सोध्छु नै भन्थेँ पहिला पनि होइन, अब मैले भन्थेँ दिपक सर एकदम तपाईँ ठुलो सुपरस्टार सिङ्गर बन्नुहुन्छ भनेर मैले पहिला पनि भन्थेँ। अब हिजोको दिनमा दिपक लिम्बू एउटा हुन्छ नि अब नर्मल एउटा सिङ्गर हुँदाखेरि र अहिले पपुलर सिङ्गर हुँदाखेरि कतिको फरक हुँदो रहेछ हौ, यो पनि बुझ्ने कोसिस गरौँ न।
त्यस्तो म चाहिँ त्यस्तो महसुस गर्दिनँ।
हजुर,
म तपाईँले जसरी एउटा दिपक दाई, एउटा गुरु, एउटा सर भन्नुहुन्छ, म त्यही नै मान्छे हुँ होइन, म त्यस्तै नै छु। तर त्यही अब आफ्नो एउटा प्रोफेसनले गर्दाखेरि, कामले गर्दाखेरि सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ। त्यस्तो त मलाई लाग्दैन। तर त्यही हो, अब काम गर्दै जाँदाखेरि माया, ममता, स्नेह पाइसकेपछि त्यो कामले काम थपिँदै जाँदाखेरि एक किसिमको कामको जिम्मेवारी, त्यो आफूले गर्नुपर्ने कामहरू थपिँदै जान्छ, त्यो चाहिँ महसुस लाग्छ। तर म एज युजल म त्यही मान्छे हुँ, त्यही दिपक लिम्बू हुँ, त्यसरी नै हिँड्छु, त्यसरी नै खान्छु। अब खाने चामल सुनको हिरामोतीको त्यस्तो हुँदैन, म त्यही नै हो। तपाईँहरूको दाइ, भाइ, साथी जे भन्नुहुन्छ, छोरा होइन, त्यस कारण म उही नै हो, म एकदम म त्यही नै हो, त्यस्तो केही फरक छैन।
मान्छे जीवन चाहिँ के रहेछ त दिपक सर?
जीवन सङ्घर्ष नै हो होइन, जीवन सङ्घर्ष हो।
हो, ट्याक्कै मलाई पहिला भन्नुभयो दिपक सरले।
सङ्घर्ष कहिलेकाहीँ नाम कमाउनलाई सङ्घर्ष गरियो होला, सबैले गरिन्छ। अब काम गर्दै जाँदाखेरि दुई चारजना मान्छेहरूले माया गर्नुहुन्छ, चिन्नुहुन्छ, फेरि त्यो चिजलाई बचाउनुको लागि पनि अर्को किसिमको सङ्घर्ष हुन्छ होइन। एउटा काम गरिएला, काम गर्दै जाँदाखेरि थोरै बहुत सफल भइएला र त्यो सफल भएको चिजलाई पनि फेरि जोगाउनको लागि पनि अर्को काम गर्नको लागि पनि त्यसमा पनि सङ्घर्ष नै गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि समयअनुसारको सङ्घर्ष चाहिँ चेन्ज हुँदै जान्छ, तर सङ्घर्ष सङ्घर्ष नै हो जीवनमा गर्नुपर्ने, मलाई त्यस्तो लाग्छ। के के बढी बोलेँ
होइन, एकदम खुसी लाग्छ
त्यस कारणले गर्दाखेरि जीवन सङ्घर्ष नै हो, यही भन्न चाहन्छु छोटो मिठो।
दिपक सर। हजुर, ल जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई, शुभचिन्तकहरूलाई?
अहिले यही नै हो मैले भन्न गरेको। धेरैले मलाई म प्रति चिन्तित गर्नुहुन्छ, दिपक लिम्बू कहाँ जानुभयो, काम थोरै आयो वा कतै डगमगाइराख्नु भएको छ कि वा हराउनु पो भयो कि भन्ने, त्यस्तो केही पनि होइन। म विगत दशकौँदेखि म यहीँ छु, यही गीत सङ्गीतकै कर्म क्षेत्रमा छु। होला कर्मको हिसाबले, कामको हिसाबले कहिले धेरै काम आउलान्, कहिले थोरै काम आउलान् होइन, तर यही गीत सङ्गीतमै छु। म हराएको छैन, डगमगाएको पनि छैन। किन डगमगाउने, किन हराउने? तपाईँहरूको माया सपोर्ट अहिले पनि छ, हिजो पनि थियो र भविष्यमा पनि पक्कै पनि हुनेछ। र त्यो चिजलाई मैले पनि अब ससम्मानका साथ स्वीकारेको छु। सिरोपर गरेर आउने दिनहरूमा राम्रो राम्रो कामहरू गर्ने कोसिस गरि नै रहनेछु। काम गर्दै जाँदा कुनै पुरै हिट होला, कुनै ठिक्क होला, कुनै फ्लप होला होइन, तर त्यो काम गर्न चाहिँ मैले छोडेको छैन। म तपाईँहरूको भाइ दाइ जे भन्नुहुन्छ म यहीँ छु, यहीँ रहनेछु। तर पनि म प्रतिको एउटा शुभेच्छा, एउटा चिन्तन गर्नुभएकोमा चाहिँ हजुरहरूप्रति म जहिले पनि कृतज्ञ र आभारी छु। तर म जहिले पनि यहीँ छु गरिरहेको।
दिपक सर, त्यसै गरिकन अब धरान होइन, अब त चक्रघट्टीदेखि धरान थुप्रै वर्ष बस्नुभयो, प्रकाशपुर होइन, दुःख गर्नुभयो।
प्रकाशपुर
धरानमा चाहिँ नबिर्सिने मिठो क्षण एउटा सानो भनिदिनुहोस् न,
होइन, धरान धरानै हो, किनभने धरान र प्रकाशपुर त्यति नजिक, त्यति टाढै छैन होइन, 15-20 मिनटको बाटो हो।
होइन, तपाईँको जीवनमा भएको मिठो क्षण। हजुर,
त्यस कारणले गर्दा धरानमा पहिलोपटक मैले स्टेजमा माइक पक्रेर गएको ठाउँ यही नै हो होइन।
मिठो क्षण,
धरानमा धेरै चिजहरू छन्, एउटै चिज भन्ने छैन होइन। धरान
नबिर्सिने मिठो क्षण एउटा।
होइन, त्यो एउटै भन्ने छैन होइन। रातारात हामीले राति राति गीत गाएर, हामीले रोडहरूमा गीत गाएर, गीत गाउँदाखेरि हामीले 1 बजे 2 बजे हामी ड्रमहरू बजाएर गीतहरू हार्मोनियम बजाएर गाउँदाखेरि त्यो बेलामा पनि एक किसिमको त्यो क्षणहरू कहिल्यै बिर्सिँदिनँ।
ओ दिपक सर, हार्मोनी।
म आउँछु, आज म एउटा कुरा भन्छु, धरान आउँदाखेरि अथवा आफ्नो ठाउँ आउँदाखेरि, प्रकाशपुर आउँदाखेरि म जहिले पनि कुनै एउटा टाइम चाहिँ एक्लै हिँडिरहेको हुन्छु होइन। त्यो पहिला जुन ठाउँमा मैले कार्यक्रमहरू गरेँ, जुन ठाउँमा हिँडेँ डुलेँ, जुन ठाउँमा रियाजहरू गरियो, चाहे धरानमा होस् चाहे प्रकाशपुरमा होस्, त्यो चिजहरू म एकपल्ट हेरिरहेको हुन्छु, तर मलाई थाहा हुँदैन होइन, को आयो को गयो त्यो त मतलब हुँदैन नि त मान्छेलाई होइन। म एक हिसाबले एउटा टाइम मिलाएर चाहिँ जुन जुन ठाउँमा हिँडेँ, जुन जुन ठाउँमा मैले डुलेँ, जुन जुन ठाउँमा मैले प्रोग्रामहरू गरेँ, त्यो म हेरिरहेको हुन्छु। चाहे धरानको तपाईँको छाता चोक होस्, चाहे चौकीबारी होस् होइन, चाहे यो 12 जुन छाता चोक भइहाल्यो होइन, चाहे बाँझोगरा होस्, चाहे भोटे पुल होस् होइन, चाहे मङ्गलबारे होस् होइन, चाहे देउराली चोक होस्, कुनै पनि ठाउँ म हिँडिरहेको हुन्छु। म जता जता बसेँ, जता जता हामी डुल्यौँ दाजुहरूसँग, चाहे आचार्य लाइन होस् होइन, चाहे उता धरान 15 को तपाईँको उता एम्बासडर होटल जुन उतापट्टि थियो नि, त्यता कुनै पनि चोक म हिँडिरहेको हुन्छु, तर थाहा हुँदैन।
हजुर हजुर। त दिपक सर, ट्याक्कै मेरो मनको कुरो मैले हिजो तपाईँलाई सम्झेँ होइन।
चाहे प्रकाशपुरमा हिँड्दाखेरि प्रकाशपुरको त्यो गल्ली गल्ली किन नहोस् होइन, 9 नम्बर वार्ड होस्, 10 नम्बर वार्ड होस्, 11 नम्बर वार्ड होस्, म हिँडिरहेको हुन्छु।
हजुर
आज
दिपक सर, ठ्याक्कै मैले कहाँ सम्झेँ, मैले हिजो बेलुका सम्झेँ, अनि बिहानै त्यो पुलिस थाना भान्साको छ नि, पुलिस थाना आउँदै गर्दाखेरि त्यो बिल्डिङ मुनि थियो नि हाम्रो विष्णु बोर्डिङ स्कुल छेउमा, त्यहीँ मैले उहाँ साथी र म हाम्रो दिपक सर त्यहाँ हुनुहुन्थ्यो।
बुढीमा स्कुलमा अब त्यो आचार्य लाइनमा होइन हामी हुन्थ्यौँ। अब धरानको जस्तै भोटे पुल त्यो ट्राफिक अहिले त भत्केर अहिले अर्कै स्ट्रक्चरै चेन्ज भएको छ होइन।
मैले ट्याक्कै दिपक लिम्बू सरलाई सम्झेको थिएँ गुरुलाई होइन, ट्याक्कै आज
अनि त्यो चिजहरू म हेरिरहेको हुन्छु, म सम्झिन्छु होइन, यहाँ यस्तो भएछ, यस्तो भएछ, म पहिला यसरी आउँथेँ, आज चाहिँ मैले यो फर्स्ट टाइम बोलेको होइन।
सम्झिबस्नु हुँदो रहेछ, म पनि सम्झिबस्छु। हजुर
म त्यो चिजहरू हेरिरहेको हुन्छु जहाँ जहाँ डुलेँ होइन, यस्तो म पुरानो कुराहरू, तर अब म एक्लै हिँडिरहेको हुन्छु, चाहे त्यो राति 9 बजे पनि हुनसक्छ, राति अथवा दिउँसो 2 बजे पनि हुनसक्छ, कुनै पनि बेला त्यो चिजहरू यहाँ होस् प्रकाशपुर होस्, कुनै पनि ठाउँमा हेरिरहेको हुन्छु। त्यो चिज नै हो। म कहिले पनि त्यो चिजलाई अब म व्यक्त त गरेको थिइनँ, आज पहिलोपटक गरेँ होइन। त्यस कारणले गर्दाखेरि अनि यहाँ हुनुहुने मेरो आदरणीय गुरु प्रियदर्शी विनोद राई होइन, भावना दिदी लगायत अब हामीले सिक्दाखेरि जस्तै तपाईँ नै भयो, धेरै म सम्झिरहेको हुन्छु।
हजुर
अब कति कुराहरू इन्टरभ्यूमा व्यक्त गर्ने नगर्ने भन्ने कुरो त्यो आफ्नो कुरा हो होइन, तर कहिलेकाहीँ संयोग मिल्दाखेरि गर्ने हो।
हो, मनमा छँदैछ हो नि।
जस्तै आचार्य लाइनमा हाम्रो आदरणीय दाजु हाम्रो विदुर दाई हुनुहुन्छ, हाम्रो विनय सरहरू हुनुहुन्छ होइन, हाम्रो रोशन राई, अनि हाम्रो मित्र तामाङ दाई, अनि हाम्रो प्रधान सर, सन्दीप प्रधान सर हुनुहुन्छ, अनुश्री ब्यानर्जी सर हुनुहुन्छ, सबैलाई सृजन हाम्रो दाईहरू हुनुहुन्छ, हेम दाईहरू हुनुहुन्छ होइन, रोशन दाईहरू, हाम्रो दिपक मित्रदेखि सबै सम्झिरहेको हुन्छु।
विदुर दाई, रोशन राई, मित तामाङ, रामकृष्ण बेगारी त पनि हुनुहुन्थ्यो, सन्दीप प्रधान, कसलाई सुब्बा, मिस you.
अब कहिलेकाहीँ व्यक्त गर्दाखेरि धेरै लामो बन्न जान्छ र म त्यो गर्दिनँ, तर अलवेज मिस गरिरहेको हुन्छु धरान आउँदाखेरि। अनि just I love Dharan always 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 होइन, त्यस्तो लाग्छ मलाई। धन्यवाद, thank you.
हवस् त, ल गुरु, thank you हजुर।